नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु। म आरजु देवकोटा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीले सरकार गठनमा दाहाल नेपाल समूहको नेकपालाई सघाउनु पर्ने बताएका छन्। उनले वर्तमान राजनीतिक सङ्कट समाधानका लागि कांग्रेस सरकारमा जान नहुने बताएका छन्। भक्तपुर नगरपालिकाको गुठी संस्थान कार्यालय भवन मौलिक शैलीमा पुनर्निर्माण हुने भएको छ। बुधबार नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको बैठकले गुठी संस्थान पुनर्निर्माणबारे छलफल गरेको हो। सरकार र प्रतिबन्धित नेकपा विप्लव समूहबीच आज बिहिबार 3 बुँदे सहमति भएको छ। यो सहमतिसँगै विप्लव समूहले हिंसा छाडेको छ। सहमति अनुसार सरकारले यो समूहमाथिको प्रतिबन्ध हटाउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा आउने कार्यक्रम स्थगित भएको छ। प्रधानमन्त्री ओली यसै साता तेस्रो पटक झापा आउन लागेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभावमा उत्पादन घट्ने र किसान मर्कामा पर्ने अवस्थाको अन्त्य गरेको बताएकी छन्। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अर्यालले मल अभावमा उत्पादन घट्ने अवस्था अन्त्य भएको दावी गरिन्। सर्लाहीमा लागू औषध गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 3 का 28 वर्षीय राम आश्रय यादव र 19 वर्षीय चन्दन महतो रहेको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक मदन कुँवरले जानकारी दिए। बिहिबार नेपाली बजारमा सुनचाँदीको मूल्यमा भारी गिरावट आएको छ। नेपाल सुनचाँदी महासंघका अनुसार आज सुन तोलामा 1000 रुपैयाँले गिरावट आएको हो। बुधबार 87,500 रुपैयाँमा कारोबार भएको छापावाला सुन आज प्रति तोला 86,500 रहेकोमा कारोबार भइरहेको छ। सर्लाहीमा निर्माणाधीन घर छतबाट लड्दा एकजनाको मृत्यु भएको छ। मलङ्गवा नगरपालिका वडा नम्बर 4 पानी ट्याङ्की स्थित नयाँ घरको ढलान भइरहेको स्थानमा खटिएका कौडेना गाउँपालिका वडा नम्बर 2 इनरुवाका श्यामबाबु मुखियाको लडेर मृत्यु भएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक मदन कुँवरले बताए। चालु आर्थिक वर्ष 2077-78 को 8 महिनाभित्र सोलुखुम्बु जिल्लामा 17वटा आगलागी घटना भएका छन्। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको तथ्याङ्कलाई आधार मान्दा 8वटा स्थानीय तह रहेको जिल्लामा हालसम्म सबैभन्दा बढी सोलुखुम्बु नगरपालिकाभित्र आगलागी घटना भएका छन्। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीका कारण करिब रु 40 करोड बराबरको क्षति भएको छ। क्षतिको आधिकारिक विवरण सङ्कलनका लागि मेरिङदेन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर आङदेम्बेको संयोजकत्वमा गठित कार्यदलले रु 39 करोड 87 लाख 74 हजार 29 बराबरको क्षति भएको विवरण तयार गरेको हो। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपाल र अस्ट्रेलिया विरुद्ध हुने भनिएको खेल स्थगित भएको छ। छनौट अन्तर्गत नेपालले घरेलु मैदान दशरथ रङशालामा चैत्र 17 गते अस्ट्रेलियासँग खेल्ने तालिका रहेको थियो। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहका सबै कैदीबन्दी रिहा गर्ने भएको छ। सरकार र विप्लव समूहबीच आज भएको 3 बुँदे सहमतिमा विप्लव समूहका सम्पूर्ण बन्दी रिहा गर्ने र मुद्दा खारेजी लगायतका विषय अघि बढाउने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली र फागुनबीच अनौठो संयोग जुडेको छ। फागुनमा जन्मिएका ओलीले प्रधानमन्त्रीका रूपमा दोस्रो कार्यकालको सुरुवात फागुनमै गरेका थिए। ओलीले 2074 फागुन 3 गते प्रधानमन्त्रीका रूपमा सत्ता सम्हालेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष कमल थापाले नेपाल सरकार र नेकपा विप्लव समूहबीच भएको सहमति सकारात्मक रहेको प्रतिक्रिया जनाएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मलको अभाव नहुने बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गरेर मन्त्रालयले अहिलेदेखि आगामी असार, साउन र भदौसम्मका लागि किसानले मल पाउने अवस्था बनेको दावी गरेको हो। महाशिवरात्रिमा पशुपति क्षेत्रमा आउने भक्तजनलाई स्वच्छ वातावरण दिने उद्देश्यले फागुन 22 र 29 गतेको बागमती सरसफाई अभियान पशुपति क्षेत्रमा केन्द्रित हुने भएको छ। अमेरिकी संसदमा आक्रमण हुन सक्ने भन्दै युएस क्यापिटलमा सुरक्षा व्यवस्था कडा गरिएको छ।
एक मिलिसियाका समूहले भवनमा आक्रमण गर्न सक्ने इन्टेलिजेन्स सूचनाका आधारमा सुरक्षा बढाइएको हो। नेपालको पिकोस्याट प्रोजेक्ट माइक्रोसफ्ट इमेजिन कपको फाइनलमा पुगेको छ। पिकोस्याट नेपालको भर्चुअल रेडियोलोजिस्ट टिमले बनाएको हो। पिकोस्याट वातावरण स्याटेलाइटको सानो संस्करण हो जसले वातावरणको बारेमा जानकारी दिने गर्दछ। गुराँस लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले कर्मचारी माग गरेको छ। कम्पनीले विभिन्न पदका लागि कर्मचारी माग गरेको हो। कम्पनीले एक सूचना जारी गर्दै नायक, बजार व्यवस्थापक प्रमुख, सेक्युरिटी गार्ड, सीए पदका लागि कर्मचारी माग गरेको छ। चलचित्र पत्रकार सङ्घ नेपालको सुनसरी शाखा गठन भएको छ। हिजो बुधबार हार्ट एफएम धरानका कार्यक्रम संयोजक एवं रंग पत्रकार विनोद विश्वकर्माको अध्यक्षतामा 11 सदस्यीय तदर्थ समिति गठन भएको हो। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म आर्जु देवकोटा बिदा चाहन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।